जुन गलत किसिमका कुराहरू जति आइरहेका छन्, एउटा नेपालमा अमेरिकन सेनाको बोट बजार्ने कुराहरू जुन उठिरहेका छन् अहिले, र यो कुराले वास्तवमा सबै नेपालीहरूको, सबै नेपाली नागरिकको मनमा धुकधुकी बढेको छ, सबै नेपाली नागरिकहरूको मन दुखेको छ आज। यस कारणले गर्दाखेरि वास्तवमा यस्तो काम गर्नु हुँदैन। नेपाल कहिल्यै पराधीन बनेन। यसले गर्दा नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो र नेपाल एउटा चाहिँ यस्तो एउटा स्वतन्त्र राष्ट्र भएको कारणले गर्दाखेरि हाम्रो देशलाई यसै ढङ्गले अगाडि बढाउन चाहिँ चाहन्छौँ हामी। यस कारणले गर्दाखेरि चाहिँ उहाँ प्रधानमन्त्रीज्यूलाई हामी आमन्त्रण गरौँ। फेरि यी भएका डकुमेन्टहरू जति छन् ती डकुमेन्टहरू पनि त्यो बेलासम्ममा आइपुग्लान्। आइपुगेपछि हामी अझै गहन छलफल गरेर चाहिँ हामी अगाडि जान सक्छौँ भन्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। र मान्य सदस्यहरूले अघि उठाउनुभयो कुराहरू, कोरमै नपुगिकन चाहिँ मिटिङ सुरु भयो भन्ने खालको कुरा गर्नुभयो। त्यो बेला मैले गन्ती गरिकन कोरम पुगेको अवस्था थियो। र अर्को कुरो जुन अर्को कुरो अपमानको कुराहरू जुन गर्नुभयो भन्नुभयो, र यसमा चाहिँ हामीले अन्य मन्त्रीहरूलाई पनि बोलाएको थियौँ धेरैचोटि, र अन्य मन्त्रीहरू पनि नआउनु भएको थियो भन्ने खालको कुरा जुन गर्नुभयो।
सुरुमा थिएन सभापति, पछि थियो।
र यो अन्य मन्त्रीहरू बोलाउँदाखेरि हामीले यसरी आधिकारिक ढङ्गले पत्र पठाएका थिएनौँ। मैले मुखले बोलाएको थिएँ कतिपय सवालमा, म भ्याउँदिनँ भनेर। परराष्ट्र मन्त्रीकै सन्दर्भको कुरा गर्दाखेरि पनि बार बार परराष्ट्र मन्त्रीलाई चाहिँ मैले मिटिङमा बोलाउँदाखेरि चाहिँ पहिले मौखिकै कुराकानी गरेर मैले बोलाइराखेको छु र मौखिक कुराकानी गरेर पछि मात्रै हुन्छ आउनु, म आउँछु भन्ने खालको उहाँले चाहिँ भनिसकेपछि अनि हामीले चाहिँ पत्रचार गर्थ्यौँ। यो 7 दिनभित्रमा यसलाई प्राप्त होस् भनेर चाहिँ हामीले भनेका छौँ। हामीले आशा गरौँ त्यो पक्कै पनि 7 दिनभित्रमा प्राप्त होला र यसलाई अध्ययन गरेर सिङ्गो समितिले यसलाई चाहिँ अध्ययन गरेर यसलाई कुनै धारणामा पुग्ने हो कि या यही समितिबाट चाहिँ एउटा सानो छरितो चाहिँ उपसमिति निर्माण गरेर चाहिँ त्यसले चाहिँ गम्भीरतापूर्वक अध्ययन गरेर चाहिँ यसलाई निर्णयमा पुग्ने हो कि हामी फेरि छलफल गरेर चाहिँ त्यसलाई निर्णयमा चाहिँ पुग्नेछौँ। तर हामी स्वतन्त्र, हाम्रो राष्ट्र सार्वभौम, हाम्रो राष्ट्र स्वाधीन, हाम्रो राष्ट्र कहिले पनि कसैको अधीनमा बस्न चाहँदैन र एउटा स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ स्थापित बनाएर अगाडि जाने कुराहरू चाहिँ उहाँहरूको समक्ष राख्न चाहन्छु।